त्यसकारण तपाईँ तर कोही ढिलो मर्छ, कोही चाँडो मर्छ। यस कारणले गर्दाखेरि तपाईँले दुःख नमान्नु होला। यो सबैलाई हुने कुरो हो, यो सम्भव छैन भनेको आमाले सम्झाएर पठाउनु भएको छ। पिर नगर्नु भनेर सम्झाएर पठाउनु भएको छ। त्यसै कारण चाहिँ दुःख गर्नु एउटा मैले तपाईँहरूलाई कथा संसारिक यसमा हामीले दुःखभन्दा आफूले यो पीडा सहनुभन्दा अब म कसरी यो दुःखको सङ्कटबाट पार हुन्छु त भन्ने कुरो आफ्नो मनलाई आफैले बुझाउनु, अरूले बुझाउने आफैले बुझाएर आफ्नो छुटकारा सन्तुष्टि प्राप्त भन्ने लास्टमा यस सम्पूर्णलाई चाहिँ हामीले आज यस स्वर्गीय आमा निमा वेवाको श्राद्ध भूमिमा श्रद्धाञ्जली साथसाथै शोकात्मक क्रिया गरेर यो शोकको घडीलाई पार गर्दै शोकलाई शक्तिमा बदल्ने शक्ति चाहिँ ईश्वर भगवान्ले प्रदान गरून् र स्वर्गीय आमा निमा वेवा घलानको आत्माको चिर शान्तिको लागि हार्दिक संवेदना प्रकट गर्दै आज यस श्रद्धाञ्जली सभा यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्, जय हिन्द। र यो संवेदना पत्र यहीँ बनाउन
ल छोराहरूले ठ्याक्क हात लिएर।
सबै आउने गरी खेल्नु है भाइ।